मैले चुनौतीका साथ अल्पविकसित देशहरूको हितका निम्ति विकसित राष्ट्रहरूले गरेको अन्यायको बारेमा, विभेदको बारेमा आफैले घोषणा गरेका प्रतिबद्धताहरूलाई उल्लङ्घन गर्ने शक्तिका रूपमा विकसित भनिएका पुँजीवादी र साम्राज्यवादी देशहरूलाई चुनौतीको साथ मैले प्रस्तुत गरेको थिएँ र सबै विश्वभरिका अल्पविकसित देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले साँच्चै नै त्यसलाई निकै ठुलो कदर गरेका थिए। यसरी देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईटा ठुला भनिएका पार्टीहरूलाई सहन सकेनन् उनीहरूले र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे। यहाँहरूलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिपक्षीहरूको तर्फबाट पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भनेको थिएँ, तिमीहरूलाई खबरदार, तपाईहरूले जसरी तथाकथित दुई तिहाई छ दुईटा पार्टीसँग भनेर सरकार बनाउनु भएको छ र राम्रो काम गर्न खोज्दा खोज्दै हामीलाई हटाइएको छ जबरजस्ती, संविधान मिचेर, लोकतन्त्रको मर्म र भावना मिचेर यसको परिणाम घातक हुनेछ भनेर भनेको थिएँ। तपाईहरूले पनि सुन्नु भएको होला त्यो वक्तव्य। त्यो वक्तव्य साँच्चै नै मलाई यस्तै गरी घटनाक्रम जेनजी आन्दोलनको रूपमा व्यक्त हुन्छ भन्ने त थाहा थिएन त्यति बेला, त्यो झन्डै 1.5 वर्ष हुन लाग्यो। तर नेपाली कंग्रेस र एमाले जुन बाटोमा हिँडेका छन् त्यो बाटो नर्क जाने बाटो हो र यसले देशलाई बर्बाद पार्छ भन्ने चाहिँ मलाई लागेकै थियो।